लोकेसनमा छु दाइ, आउनु भइसक्यो?
अँ, यो मन्दिर छ नि, मन्दिर ठ्याक्कै मन्दिरमै छु।
ए ल, म आइहालेँ।
ल, त्यो जमलको बाटो भने कता निस्किने हो?
यही हो कि यहीबाट निस्किने हो, तर त्यहाँ बाटो यताबाट पनि जान्छ।
बाटो त ठिकै हो, मान्छे चाहिँ
मेन हुन्छ।
आमा, टोक्ने यो भित्र आयो भने साह्रै झ्याउने के। हजुर हो, अँ गङ्गालाल हस्पिटल। फिर्ता? ए हुन्छ, हस् सर। हेर्नुहोस् है दिदी, फेरि पठाउवालाले मलाई ठग्यो भन्नु होला तपाईँले। तपाईँको लोकेसन पर भएर बढेको हो कि? So hi everyone, welcome back to my new video. हो हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशा अपेक्षाका साथ हजुरहरूमाझ फेरि पनि म आज नयाँ भिडियो लिएर उपस्थित भइ नै सकेको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई ट्याक्क एक सब्सक्राइब र एक लाइक र एउटा मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। आजको चाहिँ मेरो पठाउ राइड हुन्छ होला। म फर्स्ट राइड लागि नै सक्यो मेरो होइन, पठाउमा फर्स्ट राइड लागेर म उहाँलाई पिकअप गर्नलाई पिकअप लोकेसनमा जाँदै नै छु होइन। हेरौँ अब के कस्तो हुन्छ। र म आज चाहिँ 9 बजेर 10 मिनट भइसक्यो होइन, आज निस्किदिएको छु। सर पुरानो इनार भन्ने यही हो? पुरानो इनार।
थाहा छैन सर।
हजुर हो, यहाँबाट उता त देखाइरहेको थियो।
अनि तल तपाईँ गएको बाटो त्यहाँ आउँछ, फेरो पर्छ कि तल्लो बाटो घुमेर आउँछ।
ए उ त्यहीँ देखाएको थियो कि, त्यही भएर। बस्नु सर।
अलि हिँड्दाखेरि
अँ ऊ यता यता देखाएको थियो कि लोकेसन चाहिँ।
उताबाट अलि अगाडिबाट
हजुर
सेल्फी नपुग्दै
त्यो
खोलाको
सिधै यता सर
120।
110। हस्, यो राइड कम्प्लिट भयो मेरो होइन। म चाहिँ त्यहाँ पाटीचोक, कलङ्की पाटीचोकभन्दा अलि उताबाट लिएर आएको मैले चाहिँ। अब कता गएर बसौँ भनेपछि यहाँ त ट्राफिकहरूले पनि किसिस गर्छ होला मेरो विचारमा। अलि अगाडि घामतिरै गएर बस्छु एक राउन्डलाई। साथीहरू है, म चाहिँ त्यहाँबाट राइटै नलाएर भनभनी घुमेर यहाँ आएर त्यहाँ बस्ने ठाउँ नभएर हुन्छ नि ट्राफिकले झ्याउ गर्ला भनेर यता आएर बसेको थिएँ होइन। फेरि के भइदियो भनेपछि इनड्राइभमा राइड चाहिँ पाएको थिएँ मैले, अन्त अन्त जाने रेट चाहिँ लास्टै लो हालेर हालिरहेको थिएँ, तर जानुपर्ने रहेछ यता रिङ रोडभित्र, यो के भन्छ महाबौद्ध न्यु रोड, यो सुन्धारातिर जानुभन्दा जानुपर्ने रहेछ भन्ने लागिरहेको थियो। साला लास्टमा त झन् पठाउमा त यसो हेरेर त ठ्याक्कै त्यही सुन्धारातिरको राइड लगाइदियो यार। सुन्धारा भने महाबौद्धको राइड लगाइदियो। कस्तो कस्तो यार, कसले पात्दै हिँडे क्या मा कसम, पात्दै पात्दै हिँडे, पुरै रोडै गर्न आहा। कहाँ हो भनेपछि ऊ यहाँ हो कि तपाईँ हो? ए बस, हजुर हजुर, बस्नु बस्नु, हुन्छ हुन्छ।
अब बस्दा हुन्छ कालीमाटी
सिधै यहाँबाट कालीमाटी गएर?
कालीमाटी गएर त्यो खोलाको बाटो छैन, खोलाको बाटो जाने अनि त्यो सेतो पुल छ नि, त्यो पुलबाट हामी राइट लिने, गएको गल्ली गल्ली जाने।
हजुर हजुर हजुर, ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ।
गाइड गरिहाल्छु
अफिस टाइममा फेरि त्यो बाटो लास्टै भिडभाड हुन्छ कि।
अहिले त अफिस our भयो, तर आज खाली छ, आज शुक्रबार हो नि त,
आज शुक्रबार, अनि अहिले 12 बजे 12-1 बजीसम्म त प्याकै हुन्छ कि
12 बजी प्याक हुन्छ, यतिखेर चाहिँ खुल्लै हुन्छ।
हो? ल ठिक छ त्यसो भए। उता चाहिँ के अफिसतिर जानु लाग्नु भएको?
अहिले अफिस जानु लाग्यो, कलेजबाट आयो आयो
ए ए उता कलेज पनि अफिस पनि है।
के गर्ने
हुन्छ हुन्छ, हुन्छ हुन्छ।
धन्यवाद।
रिटर्न सर, रिटर्न फिर्ता? ए हुन्छ, हस् सर। यो राइड पनि कम्प्लिट चाहिँ भयो मेरो होइन। महाबौद्ध भन्ने यही हो होलसेल पसलहरू यही रहेछ। महाबौद्ध भन्ने यही एरिया, जुत्ता होलसेल पसलहरू अब सबै यही एरियाबाट पाउने हो क्या। यहाँ फेरि डिस्काउन्ट सिस्काउन्ट हुन्छ, एक पिस चाहिँ पाउँदैन फेरि यो एरियामा है। एक पिस किन्छु भनेर कुनै कुनै पसलले चाहिँ बेच्छ, नभए प्रायः बेच्दैन। म एकचोटि पहिला पनि आएको के, आएर चाहिँ थाहा पाएको यहाँ कपडाहरू चाहिँ राम्रो राम्रो पाउँछ है साथीहरू। फेरि यो एरियामा अब बसाइ चाहिँ के कता हुन्छ। सेकेन्ड राइड पनि कम्प्लिट चाहिँ भइहाल्यो मेरो। अनि अर्को राइड के कताको लाग्ने हो। यो यहाँ सिटी फुकिया फुकिया गर्छ। ट्याक्सी स्ट्यान्ड जस्तै बाइक स्ट्यान्ड पठाउको पनि बाइक स्ट्यान्ड राखिदिनु पर्ने क्या। टक्क एउटा यहीँदेखि उहाँ बाँसबारी न्युरो हस्पिटलतिरको राइट आयो कि। यतैतिर भन्यो मलाई भन्न त है।
हजुर।
म आइसकेको थिएँ, खोइ त कतातिर हुनुहुन्छ?
ए, म झर्दैछु पक्रिनु ल।
ल होइन हो, मेरो प्यासेन्जर त भयो त हो, 5 मिनट जति नै, 5-10 मिनट नै भइसक्यो।
हेलो।
तपाईँ झर्नु भएको कि आउनु भएको छैन?
यहाँ मन्दिरकै छेउमा कहाँ हुनुहुन्छ तपाईँ?
तपाईँ कतातिर यो सानो मन्दिरदेखि भित्र जाने अरू मन्दिरको छेउमा कि त त्यो सानो मन्दिरमै?
सानो यहाँ शीतल मन्दिर छ नि यता बाहिरपट्टि के।
ए ल ल रोक्नु त, त्यही मन्दिरको छेउमा आएँ म। रातो बाइक हेर्नु होला है त।
ए हस्।
फोन त गर्नुपर्छ नि आइसकेपछि त। अनि कस्तरी पेल्या हो यार। हजुर हो,
गङ्गालाल हस्पिटल
अँ गङ्गालाल हस्पिटल।
भित्र छिर्नु भएको थियो तपाईँ?
अँ म भित्रमा गएँ कि पहिले यहीँ बस्न लाएको थिएँ, फेरि अनि म त उताको सानो होला भन्ने सोचेर। नानीसँग अट्नुहुन्छ?
गाह्रो पर्छ
अगाडि बस्छन् नानी?
हजुर।
अगाडि बस्न सक्छन्? हुन त बस्नु बस्नु बस
अगाडि बस्नु, अगाडि बस्ने।
ल यहाँ हो त्यस्तोसँग त। को बिरामी हुनुहुन्छ हजुरको
हजुर, मम्मी।
मम्मी? ए के बिरामी हुनुभएको नि?
मुटुको
मुटुको?
अपरेसन गर्नुभएको थियो, अनि महिना महिनामा चेक गर्नु लानुपर्छ कि, त्यही भएर।
हजुर। ए गाह्रो छ है, गाह्रो। ओखो अगाडि नै हो कि यही हो यो पारी? अब यताबाट आएँ म, हेर्नुहोस् है त। ल
आऊ आमा, म सिगान चोयाएर बसाइदिए आमासँग।
ए हस् हस् हुन्छ हुन्छ हस्।
हल्का दुखायो। हस् भयो।
ल साथीहरू, यो चाहिँ सायद के हो, सायद गङ्गालाल हस्पिटल भन्ने चाहिँ यही हो होइन। नानीले साह्रै झ्याउ भयो कि अप्ठ्यारो भयो क्या मलाई चाहिँ। टाउको अगाडि ल्वात्त छेकियो, अनि त्यसपछि बाटो यस्तो, अनि खुट्टामा फेरि खुट्टा ऊ भयो, त्यही भएर अप्ठ्यारो भयो। ठिकै छ होइन, तर केही भएन। मैले चाहिँ लिएर आइसकेँ र छोडी पनि सकेँ। अब चाहिँ म यतै बस्छु अनि हेरौँ यसपछि के कताको राइड लाग्छ। ओखो लोकेसन त यता देखाएको थियो कि, भित्र पनि जाने हो? ए यतै रोकिदिने भन्नुभएको? रोक्नु है त एकैछिन है, उता ट्राफिक छ, अलि यता रोकिदिन्छु। हजुर ए हुन्छ हस् लिनु। मैले उसैलाई दिने भनेर निकालेँ हो, अलिकति अप्ठ्यारो लाएर दिन अप्ठ्यारो लाग्यो मलाई चाहिँ। ठिकै छ साथीहरू, यो चाहिँ बागबजार हो होइन। अब यताबाट सायद कलेज सलेज पढेर बिदा भएको छ, राइड चाहिँ पाउनु पर्ने मेरो विचारमा। हेरौँ पायो भने ठिकै छ, पाएन भने पनि ठिकै छ होइन। कुरेर बस्छु कतिखेर पाउँछ होइन। सो साथीहरू म चाहिँ है एउटा राइड लिएर यहाँ भित्र छिरेको थिएँ। अब यतातिर यो यस्तै हो, जाम त्यस्तै हुन्छ। अनि ठ्याक्कै म भन्नुपर्दा चाहिँ न्यु रोडको माथितिर इन्द्र चोकको भित्र यो गल्ली कता हो कता गल्ली जस्तो पनि छैन, बाटो मेन बाटो जस्तो पनि छैन होइन।
यस गल्ली बाटो नै होला यो। भिडभाड आज त अलिक कम रहेछ, नत्र त हिजो अस्ति त अझै बढी चाहिँ हुन्थ्यो। यो चाहिँ फुटकर माल हो के, फुटकरमा पाउँछ यो एरियामा चाहिँ सबै चिजहरू। अनि त्यसपछि चाहिँ अब यहाँ थोरै उतापट्टि गयो भने चाहिँ ऊ आइहाल्यो। ट्राफिक रहेछ यार। ठिक छ, यहीँ बस्छु एकचोटि। अब यहाँबाट कतै राइड लाग्यो भने चाहिँ ट्याक्क निस्किनुपर्छ है साथीहरू। म चाहिँ यहाँ बसेको भर्खरै बसेको थिएँ, एउटा अलिक टाढैको राइड लागेछ। अनि मान्छे चाहिँ यतातिर हुनुहुन्छ भन्ने जस्तो मलाई लागिरह होइन। उहाँलाई पिकअप गर्न जाँदै नै छु म। यस्तो भिडभाडमा साह्रै झ्याउ हुने कि यो। ए हे दिदी, बाटो कता हो? ए हो कि? ए यतै हो, यतै हो, यतै हो उनीहरूलाई होइन। यो भित्र आयो भने साह्रै झ्याउने के। अब हेरौँ न, यो ठाउँै हुँदैन, बाटै हुँदैन, मान्छेहरू टक्क पारेर यताबाट मेरो प्यासेन्जर यतै यतै हुनुपर्ने हो। हजुर म लोकेसनमा आइसकेको थिएँ सर।
लोकेसनमै छु दाइ, आउनु भइसक्यो?
अँ यो मन्दिर छ नि, मन्दिर ठ्याक्कै मन्दिरमै छु।
ए ल म आइहालेँ।
ल जानुपर्ने चाहिँ मोतीचोक टिकाथली ललितपुर भनेपछि चाहिँ अब अलि टाढै नै पऱ्यो यो चाहिँ। जमलको बाटो यता हो कि तपाईँ हो?
लोकन्थली होइन दाइ?
ललितपुर, ललितपुर होइन,
ललितपुर लोकन्थली हो, त्यही हो ल।
टिकाथली छ के। ल अँ बस्नु न बस्नु। ए ल्यामा जमलको बाटो यताबाट निसिन्छ नि, जमलको बाटो यताबाट निसिने हो नि
हुन्छ, जताबाट तपाईँलाई सर्टकट लाग्छ।
होइन? सर्टकट यताबाट घुम्नुपर्छ नि त।
हुन्छ हुन्छ।
छ्या कस्तो भिडभाड हो यो। मान्छे फेरि प्यासेन्जर वेटी पर्नुभयो, बाटो फेरि गल्ली छ, साह्रै गाह्रो हुने यस्तोमा चाहिँ यार। आन्टी जमल निसिने यहीँबाट होइन र? आन्टी त्यो जमल भन्छ नि जमल, त्यो मासतिर मेन रोडमा निसिने यहीँबाट होइन र?
हजुर हजुर, मेन रोडबाट निस्किन्छ हो, यही हो।
त्यही त के देखाउँदै देखाउनु यो गुगल म्यापले भित्रको बाटै। ए मान्छे पनि कति कम हो यो बाटोमा, छोको होइन हौ दिदी यार। छ्या बाटो यो एरियामा आउने नै होइन कि खास। अब के गर्नु, मान्छे फेरि यही एरियामा पाउँछ, यही एरियामा जाने उयोहरू। सिधै हो नि आन्टी? आन्टी सिधै हो, बाटो छैन क्या?
हजुर, त्यताबाट त धेरै टाइम लाग्ला कि क्या हो?
हजुर त्यो जमलको बाटो भने कता निस्किने हो?
यही हो कि यहीँबाट निस्किने हो, तर त्यहाँ बाटो यताबाट पनि जान्छ होला, यताबाट।
कताबाट? त्यो त भने त नि बाटै त्यस्तै छ, के गर्न सकिन्छ र? हत्तेरिका छ्या बाटो त ठिकै हो, मान्छे चाहिँ
अनि धुन।
यो दिदी अलि पेल्नु नि हो। छ्या स्कुटीले न आफू जानु भयो न मलाई जान दिने भयो।
आयामा बाटो त यार कतातिर हो दिदी?
यता।
यता सिधै हो?
हजुर।
सिधै?
लोकेसन देखाएको छैन र तपाईँले त्यहाँ?
लोकेसन त पछाडि छ नि त तपाईँको। टाढै छ कि अझै नि
होइन, अब यतै पुलनिर साइड लागेको
पुलनिर?
हो। यता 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 यता।
ल ल ल, म यहाँ रोकिदिन्छु ल। ल दिदी
कति हो अरे?
रोक्नुहोस् है, हेर्नुपर्छ हेर्नुपर्छ।
हजुर,
210 हेर्नुहोस्।
180 भनेको थियो त, कसरी दिने?
अनि तपाईँको लोकेसन पर छ नि त दिदी, पठाउमा आफै बढ्छ। डिस्काउन्ट मागेर पनि अलि छ नि त, उता उता छ म झर्छु। हेर्नुहोस् है दिदी, फेरि पठाउवालाले मलाई ठग्यो भन्नु होला तपाईँले। तपाईँको लोकेसन पर भएर बढेको हो कि। ठिक छ साथीहरू, म चाहिँ अब ललितपुर जे होस् अहिले चाहिँ आनन्दको ठाउँमा आइपुगेको छु म। यतातिर चाहिँ मलाई रमाइलो लाग्छ माथितिर भिडभाडमा भन्दा। आज शुक्रबार पनि अलिकति खाली नै होला अब एकछिन पछिबाट त ठिक छ। यसपछि के कता कुरा।